Sabasta Entertainment.
कस्तो जे पाइ त्यही। What?
What?
Stop it. Stop it.
Come on.
घरको काम धेरै बाँकी छ।
काम छोडिदियो, आज सबै काम छोडिदियो।
Yeah, right. काम गर्न देऊ न प्लिज।
आज let's go out.
Where?
चावल एउटा नयाँ रेस्टुरेन्ट खोलेछ कि,
Okay.
Let's go there.
हुन्छ, पहिला काम त सकाउनु देऊ।
काम पछि गरौँला नि, काम गर्न त बाँकी छँदैछ नि।
पछि गरे पनि हामीले गर्ने त हो नि, होइन? होइन?
मेरो दुई चारजना साथीहरू पनि हुन्छ कि त्यहाँ।
ओके, मलाई त किचन एरिया सक्नु देऊ न please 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 please.
पछि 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 पछि।
Let me get that done first, please.
Come on, come on. Megha, ऊ त्यहाँ रहेछ।
आउँछ होला, टाइमको त पंक्चुअल छ त्यो मान्छे।
ओइ के छ?
ओ Hi Ishan
Good to see you guys. के छ?
भाउजू नमस्ते।
नमस्ते।
इशान के छ?
प्लिज
बस न।
भाउजू नमस्ते।
प्लिज। अनि धेरै दिनपछि बल्ल दर्शन पाइयो नि। अनि भाउजू यसलाई अलिकति बाहिर पनि आउन दिनु पर्यो। फेरि यो बिहे भएपछि त बेपत्तै होला भन्ने डर छ। फेरि यो बिना त हाम्रो ग्रुप निरस भइहाल्छ।
मैले तपाईँको साथीलाई कहाँ बाँधेर राख्छु र? फेरि उसको नेचर मैले भन्दा बढी तपाईँहरूले पो चिन्नुहुन्छ त, होइन? फेरि बाँधेर राख्दैमा ऊ बस्ला त?
के नचाहने कुरा गरेर के लिन्छु तिमी बरु?
Wine?
Wine, red white?
White?
भाइ एउटा व्हाइट वाइन अनि मेरो चाहिँ त्यो रेगुलर ल्याइदिनु है। ओइ त्यो मनोज होइन त्यो?
ए मोटे, त्यो मुलाको के कुरा गर्नु यार। सरी भाउजू, हामी केटाहरू भयो भने बोली अलिकति अभद्र नै हुन्छ। त्यो हाम्रो साथी मनोज गफाडी नम्बर 1, त्यसलाई थाहा नभएको कुरा केही पनि छैन।
Hey, are you all right?
Yeah.
केटाहरूलाई माइन्ड नगर है, यस्तै हो यिनीहरू। But actually they are harmless. Don't worry. Having fun?
Yeah.
ओइ कति हेर उता। अनि सुन न, तेरो नयाँ के भइरहेछ?
हाम्रो नयाँ केही छैन लाइफमा, अब केही एक्साइटमेन्ट पनि छैन। बरु तैँले सुना न, तेरो पो नयाँ नयाँ बिहे भएको छ।
किन तपाईँको बिहे भएको छैन?
यसको किन नहुनु नि, हाम्रो ग्रुपमा फर्स्ट बिहे गर्ने नि यही हो।
अनि भाउजू ल्याउनु भएन आज?
तपाईँको भाउजू रेस्टुरेन्ट बार आउनै मान्दिन। उनलाई यस्तो ठाउँमा आउँदाखेरि टाउको दुख्छ अरे, मलाई घरमा बस्दा टाउको दुख्छ। अनि हामी दुवैजनाले मिलोमतो गऱ्यौँ, जसलाई जहाँ टाउको दुख्दैन ऊ त्यहीँ बस्ने।
के हो, आज त मैले डिफ्रेन्ट साइड देखेँ नि तिम्रो।
डिफ्रेन्ट साइड? के डिफ्रेन्ट साइड नि फेरि?
Thank you. Ouch! Sorry, लाग्यो?
छैन, के भयो?
अब सुत्ने टाइम भयो।
तेरिका एकछिन प्याक यार खान आऊ।
ओके.
आज you really looking beautiful.
Really? मलाई त थाहै थिएन।
आज I'm really happy, you know.
What about you?
साँच्चीकै भनौँ, तिम्रो साथीहरू त एक सय एक नमुनाहरू है। सिरियसली?
त्यो त हो, तर थाहा छ तिमीलाई, मलाई के पर्यो भने छ नि, तिनीहरू मेरो लागि ज्यान दिनु पनि तयार छन्।
ओके, मेरो सानलाई आज अलिक बढी भयो।
छैन छैन छैन,
छ छ छ, छोड न। Okay, I have to change. म थाकेको छु, म सुत्नु जान्छु।
एकछिन एकछिन बस्न कि मलाई निन्द्रै लाग्छ कि होइन।
कति? ओके,
एउटा सानो ड्रिङ्क खानु होला।
पुग्यो नि अब त।
Just small drink, just small.
Look at you, यस्तो ताल छ अझै खाने।
What? Just small, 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 small.
Okay, एउटा मात्रै, Promise?
Okay. Promise.
Okay, म चेन्ज गरेर बेडमा आउँछु and you better be quick. Alright?
बस्न एकछिन।
थाक्यो, म चेन्ज गर्नु आउँछु, प्लिज प्लिज प्लिज। तिमी त्यहाँ एउटा मात्रै खाने है।
ल, wait for me.
होइन, म कुर्दिनँ।
मेघा, तिमीसँग एउटा जरुरी कुरा गर्नु छ।
भन्नुहोस् न सर.
कुरा के भने नेक्स्ट विक सिङ्गापुरमा वर्ल्ड आर्किटेक्ट कन्फरेन्स हुँदैछ र त्यहाँ नाम चलेका आर्किटेक्टहरूबाट टक प्रोग्राम साथसाथै एक महिने लामो ट्रेनिङ पनि सञ्चालन हुने भएको छ र हाम्रो म्यानेजमेन्ट बोर्डले त्यहाँ सहभागिता जनाउनको लागि तिम्रो नाम रिकमेन्ड गरेको छ।
Thank you so much sir, it's an honour.
Singapore एक महिनाको लागि रे?
यो एकदमै इम्पोर्टेन्ट छ क्या। फेरि एक महिनाको कुरा त हो नि,
एक महिनालाई मात्र होइन, एक महिना कति लामो समय हुन्छ थाहा छ तिमीलाई? के के हुनसक्छ, के के हुनसक्छ एक महिनामा त। फेरि तिमी पो उता बिजी हुन्छ होला, म चाहिँ के गर्नु नि यहाँ एक्लै?
म तिमीलाई छोडेर जानु लागेको हो, जस्ट हाम्रो बेटर लाइफको लागि नि।
हामीलाई के को कमी छ यार यहाँ भन त?
फ्युचरको बारेमा सोच्नु परेन?
बिहे भएको जम्मा 8 महिना भएको छ है, अनि फ्युचरको बारेमा सोच्न त पुरा जिन्दगी बाँकी छ नि।
तिमी पनि कस्तो कुरा गर्छौ भनेको, अहिले नसोचे कहिले सोच्ने भन त? फेरि स्टेबल लाइफ अनि सधैँ खुसी भएर बाँच्नु परेन? तिमीलाई थाहा छ यो ट्रेनिङ एकदमै इम्पोर्टेन्ट छ। यो लियो भने नि मेरो प्रमोसन हुने चान्सेस छ।
कहिलेदेखि तिमी यतिको एम्बिसियस हुन थाल्यो यार?
अनि तिमी चाहिँ किन यसरी रियाक्ट गरिरहेको? तिमीलाई म नजाऊ जस्तो लाग्छ भने ठिक छ, म जान्न।
अब तिमीले जाने डिसिजन लिइसकेपछि म को हो र तिमीलाई रोक्नको लागि?
मेरो बुढा,
प्लिज यार, तिमी जाऊ यार, यो ट्रेनिङमा गयो भने त जाऊ। फेरि जीवनभर मैले गर्दा तिम्रो करियर चौपट भयो भने मैले सुन्न नपरोस् के। यो मात्र किन, अरू के के ट्रेनिङ छ गयो हुन्छ। तर हाम्रो बेटर लाइफको लागि भनेर चाहिँ आफ्नो यो एम्बिसन जस्टिफाई गर्न नखोज के, बुझ्यौ?
सुन न।
छोड।
हजुर, ए आइसकेको? ए हुन्छ हुन्छ। सुन न, मलाई गाडी लिनु आइसक्यो, म जानु पर्यो। 1 मन्थको लागि मैले सबै सामान लिइसकेँ है, किचनको केही लिनु पर्दैन 1 मन्थको लागि। हस्। Come on, it's just a matter of a month. अब यसो ठुस्सो गरेर नबस्नु न तिमी जाने बेलामा। तिम्रो लागि त यो गोल्डन अपर्च्युनिटी हो, मेरो कचकच त सुन्नु पर्दैन। What say? I'm gonna miss you so bad. अब हाँस्थ्यौ जाने बेलामा एकचोटि प्लिज। खै अलिकति स्माइल आयो। खै अब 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 let me see. खै खै आयो। Alright, I gotta rush. है हस्, you better take care of yourself. म गइहाल्छु, मलाई फोन आइरहेछ है। I need to rush. अनि सुन त, त्यहाँ बढी घुम्ने होइन, खाना चाहिँ टाइममा खाऊ है। Bye, see you.
अँ विनोद।
छातीमा मेरो यो छोटो मोटो कम्मरमा खुर्पे।
ल है छिटो गर है, हान्न छिटो।
माल फालिएछ क्या हो?
जहिले पनि यस्तै गर्छ यसले।
Hello Megha, my wife, how are you?
नबोल भने नबोल
अब यो बुढिएको फोन आएछ क्या हेर्नु, गइहाल्छ
वाइफको फोन आएर उठ्यो।
भनेको कति बोल्नुपर्छ यसलाई अर्काको स्वास्नीको फोन आउँदाखेरि।
जहिले पनि। अब बिहा गरेपछि स्वास्नी समात्ने साथीहरूलाई छोडिदिने।
Hey बिन्दास, मस्तीमा छु म।
तिमीले ड्रिङ्क गरेर आएको?
के गर्नु त नि, अब तिमीले छोडेर गइहाल्यौ, मन त कहीँ भुलाउनु पर्यो नि, होइन र?
ओके, म चाहिँ तिमीलाई यहाँ मिस गरेर बसिरहेको छु एन्ड I thought मेरो कुराहरू सेयर गर्छु, बट I don't think तिमी सुन्ने मुडमा छौ।
तिमीले राइट गेस गर्यौ। म अहिले साथीहरूसँग छु कि यहाँ। You have fun, you don't have to care about me है।
What? Hello? Hello? Ishan?
Chess गर ल।
ल चेस गरौँ ल। चेस।
त जेसुकै भन् इशान, म भए भए म यसरी मेरो बुढीलाई कहिले फ्रिडम दिँदैन थियो होला।
ठिक भन्यो यसले। अब सुन इशान, अब हाम्रो संस्कारमा घर श्रीमतीलाई घरको लक्ष्मी भन्छन् होइन? अब लक्ष्मी भनेपछि त घरमा सजाएर राखे भइगयो नि।
I totally agree with you my friend. होइन, मलाई अचम्म लाग्छ, सृष्टिकर्ताले स्वास्नी मान्छे बनाउँदाखेरि सर्लक्क परे कि हाम्रै नम्रता श्रेष्ठ जस्तो किन नबनाएको होला?
ठिक भन्यो यसले, ठिक।
त्यति राम्री मोडल जस्ती टका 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 मुभ गर्न सक्ने सबै स्वास्नी मान्छे त्यस्तो बनाइदिएको भए त भइहाल्थ्यो नि, केही टेन्सनै हुँदैन थियो।
हेलो, हुन्छ बाबा हुन्छ, प्रमिस म आइहालेँ। अबको आधी घन्टा म त्यहीँ आइपुग्छु है। के गर्ने केटा हो, अब आफू चाहिँ लाग्नु पर्ला। अब यता आफू तातेर बस्यो, उता घरमा श्रीमती आगोभन्दा तातेर बसिरहन्छ।
तँ त सधैँ आफ्नो श्रीमतीको इसारामा नाच्ने त हो। उठ भने उठ, बस भने बस। त्यसैले त हामीले तेरो नाम जोइटिङ्ग्रे राखिदिएको।
त अलिक धेरै नै बढी बोल्न थालिस् है। तिमीहरू जस्तो नामर्द भएर बस्नुभन्दा मलाई जोइटिङ्ग्रे भन्न नै रुचाउँछु। हेर इशान, इशानले भर्खर भर्खर बिहे गरेको छ, धेरै उक्साउने काम नगरेकै। ल त साथीहरू, म चाहिँ लागेँ, तिमीहरू चाहिँ मोज गर। Good night.
ल ल
जा
त्यो गयो है। खै अब रक्सी खाउँ ल। ल ल फर the road है।
ल, लास्ट for the road. ध्यान।
ल।
Hey. Hey. Oh, I missed you so much. Feels so good to be back home with you. घरको हालत चाहिँ के बनाएको नि त्यस्तो? अनि मेरो फोन चाहिँ किन नउठाइरहेको तिमी? ओके, लिसन, मैले 1 विक लिभ लिएको छु। Let's go somewhere. Just two of us, please.
I'm not free. मेरो इम्पोर्टेन्ट असाइनमेन्ट छ एउटा।
के इम्पोर्टेन्ट असाइनमेन्ट?
किन र? तिम्रो मात्र हुन्छ इम्पोर्टेन्ट ट्रेनिङ?
अरे, मैले त्यस्तो कहाँ भनेको र? Just that I wanted to spend some time with you. तिम्रो मिल्दैन भने ठिकै छ, म पनि क्यान्सल गरिदिन्छु। पछि मिलाउन। Come on. Hey, did you miss me?
Do you care?
Of course I do.
मैले तिमीलाई कति मिस गर्छु भन्ने बारेमा तिमीलाई मतलब भइदिएको भए जान्थ्यौ तिमी Singapore?
Come on, you still stuck up on that?
Yes, why not? जहिले पनि तिमी आफ्नै बारेमा मात्र सोध्छौ यार। तिमीले त आफ्नो डिसिजन आफै लिइहाल्यो नि होइन? देखाइहाल्यो नि तिमीले आफ्नो प्रायोरिटिजहरू।
Good morning. Coffee बनाइदियो?
म आफै बनाउँछु। चम्चा कहाँ छ फेरि?
लिऊ। आज स्याटरडे लन्चको लागि बाहिर जाने कि?
आज चाहिँ कहाँबाट नि बिहान बिहान मसँग बाहिर जाने मुड आयो हजुरलाई?
धेरै दिन भयो हामी लन्चको लागि बाहिर नगएको, त्यही भएर।
हुन्छ,
खाउ न।
होइन मलाई ठिक छ, पुग्यो।
त्यहाँ हेर न, क्युट है।
भाइ खाऊ खाऊ न,
आधी पनि लिऊ।
ए एकछिन है, म गाडीबाट क्यामेरा लिएर आउँछु।
ओके, हाई।
खाऊ भाइ खाऊ न, कस्तो जिद्दी
एक्सक्युज मी, म फोटो खिच्छु एउटा है।
ओके.
Alright, thank you so much.
You're welcome.
You're welcome, welcome.
I really got some nice shots yeah. मलाई यस्तै बच्चाहरूको फोटोग्राफ चाहिरहेको थियो, ठ्याक्कै पाएँ आज।
Really?
You wanna see? कस्तो क्युट छ है।
This one?
हाम्रो छोरी भयो भने यस्तै राम्रै हुन्छ होला है, तिमी जस्तै।
Yeah, right.
के छ त विचार? एउटा राम्री छोरी ट्राई गर्ने कि बच्चे?
I would love to, but हाम्रो टाइमै भएको छैन जस्तो लाग्छ।
म पनि बल्ल करियरमा एउटा पोजिसनमा पुगेको छु। तिमी सेटल पनि भएको छैनौ। फेरि बच्चा हुर्काउनु is not an easy job. हामीले टाइम दिनुपर्छ।
हरेक कुरामा तिमीलाई तिम्रो कमाइ र कामको मात्रै कुरा गर्नुपर्छ यार।
Ishan, I don't mean that. I'm being practical. हाम्रै राम्रोको लागि भनिरहेको मैले।
कहिलेकाहीँ त अलिकति रिल्याक्स भएर सोच्दै गर नि तिमी। के छ यार मरिलानु दुई दिनको जिन्दगीमा, जस्ट चिल यार।
तपाईँ हाम्रो अफिसियल जमघट नभएको पनि धेरै भइसकेको छ, त्यही भएर भोलि अफिसले एउटा डिनरको आयोजना गरेको छ र साथै भोलि एउटा स्पेसल अनाउन्समेन्ट पनि छ।
के स्पेसल सर?
त्यो भोलि नै थाहा हुन्छ। Now I would like to make an important announcement. तपाईँहरू सबैलाई थाहा छ हाम्रो अफिसमा एक्जिक्युटिभ डाइरेक्टरको पोस्ट 2 महिनादेखि खाली छ र आज म हाम्रो नयाँ एक्जिक्युटिभ डाइरेक्टरको चिन्जन गराउन लागिरहेको छु। मेरो थप गर्वको कुरा के हो भने नयाँ एक्जिक्युटिभ डाइरेक्टर अरू कोही नभएर मेरो छोरा हो। उसको योग्यता यति मात्र होइन, ऊ युकेको एउटा लिडिङ कन्स्ट्रक्सन कम्पनीमा काम गरिरहेको थियो। ऊ मेरै आग्रहमा नेपाल आएको छ।
बिग बसको छोरा कस्तो होला, को होला?
बिग बसको छोरा लिटल बस, बिग बसको small version.
May I present our new executive director, my son Gaurav.
सुन्यो कि क्या हो?
मलाई तपाईँहरूसँग काम गर्ने मौका पाउँदा एकदम खुसी लागेको छ। मैले तपाईँहरूसँग काम सिक्नु छ, तर कामको कुरा अफिसमा गरौँ। अब यो एकदमै रमाइलो मुडलाई let's celebrate.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.